यो खेल थिएन। अनि हामी चाहिँ volleyball, badminton, table tennis, football, एथलेटिक्सहरू खेल्थेँ। मेरो चाहिँ खास खेल चाहिँ भलिबल हो। मैले राष्ट्रिय यो 2030 सालमा नेसनल कम्पिटिसन भाग लिएँ भलिबलमा। मलाई एकदम मनपर्ने खेल। म अलि अग्लो पनि भयो, दुब्लो अग्लो थिएँ त्यो बेला। त्यो बेला भलिबलमा म फिट भएँ। एनिवे, तपाईँहरू जस्तो राम्रो अथवा यो अपर्च्युनिटीहरू मैले पाइनँ। इन्ट्रेस्ट थियो मलाई त्यो बेला। स्पोर्ट्स काउन्सिलमा त्यो बेला एक किसिमको माहौल थियो, अहिले त्यो माहौल छैन। तपाईँहरूलाई भन्नुपर्दा मैले के भने, म पनि भलिबलमा मलाई धेरै माथि जाने इच्छा थियो। म स्पोर्ट्स काउन्सिलमा गएर प्रशिक्षण लिन गएँ, तर त्यहाँ यस्तो एउटा माहौल थियो कि सेलेक्टेड मान्छेहरूको यो के भन्छ त्यहाँ त्यो ग्रुपिजम थियो र तिनीहरूको दबदबा थियो। म नारायणी अञ्चलबाट खेल्थेँ। नारायणी अञ्चलको मान्छेहरू त्यहाँ भित्र जान म गाह्रो थियो। त्यहाँ इभन त्यो प्रशिक्षण लिन पनि, प्रशिक्षणमा बसिसक्दाखेरि पनि अझ मलाई त्यहाँ एउटा डिस्क्रिमिनेट गर्थ्यो कि यो भ्यालीको मान्छे होइन, यो नारायण अञ्चलको मान्छे भन्ने किसिमको त्यो एउटा अर्कै किसिमको सोच थियो। मलाई सहन हुँदैन थियो। म एकदमै मैले रिसाएको खालको, मैले छोडेँ, छोडेँ गेम। यो कसैलाई चाकरी गरेर गेम खेल्नु छैन भने मैले गेम छोडेर हिँडेँ। त्यस्तो माहौल थियो। अहिले तपाईँहरूको एउटा राम्रो माहौल देखेको छु मैले, खुसी लागेको छ। म तपाईँलाई फेरि बधाई दिन चाहन्छु। यो जुन किसिमको अहिले तपाईँहरूको हल बनेको छ, यसमा मेरो कुनै रोल छैन। अब मिन कृष्णजी धेरै कराउनुहुन्थ्यो मलाई, दाइ भन्नु, मैले मेयरलाई तिमीले सक्छौ भने गर्छु भनेको थिएँ। उसले हाम्रो मेयर पनि अलिकति क्रिएटिभ माइन्डेड, के गरौँ भन्ने खालको मान्छे हो। उहाँले पैसा दिनुभयो। यो भन्दै गर्दाखेरि म यहाँ आएँ। मैले मिन कृष्ण, मलाई त्यो एउटा सोच आयो, ए तिन तला बनाएर कस्तो हुन्छ त, बनाउन सकिन्छ, के गाह्रो छ, म सहयोग गर्छु भाइहरूलाई। मैले भने यसलाई तिन तला बनाउनु, फिटनेस सेन्टर बनाउनु मिल्छ, तल हल बनाएर अरू बनाउनु मिल्छ होइन। त्यसैले म तपाईँहरूसँगै छु। मैले आज तपाईँहरूको अगाडि बोलेँ, यो एक किसिमको प्रण जस्तै हो। म जे बोल्छु त्यो गर्छु, जे गर्न सक्दिनँ त्यो बोल्दिनँ। एउटा बडा नराम्रो बानी छ र चाँडै नै हामीले यसलाई तिन तला बनाउन सकौँ। तपाईँहरूको यो सिधेरो यो डोजोको हललाई, बिल्डिङलाई, तर तपाईँहरूलाई अलिकति प्रशस्त आम्दानी पनि होस्, खेलाडीहरूलाई अलिकति अब भनौँ न रिफ्रेसमेन्ट हुने, तल माथि जिमहरू बनाउन सकिन्छ यहाँ जस्तो लाग्थ्यो। एनिवे, राम्रो गर्नुभएको छ तपाईँहरूले। खेलाडीहरू अनुशासित हुन्छ। त्यसैले मलाई खेलाडी बन्न र खेलाडी बनाउनु मनपर्छ अनुशासनको कारणले। जो मान्छे समाजमा अनुशासनलाई मेन्टेन गर्न अनुशासित होइन, उसले केही कुरा कुनै किसिमको प्रगति गर्न सक्दैन। इभन पोलिटिक्समा पनि हो। म राजनीतिमा छु अहिले, पार्टी सभापति छु, मान्य पनि भएँ। सायद भोलि पर्सि पनि तपाईँहरूले जितायो भने हुन्छ होला फेरि, यस्तो लाग्छ मलाई। तर एनिवे, तर अनुशासन अति आवश्यक कुरा हो, नैतिकता असाध्यै आवश्यक कुरा हो, त्याग असाध्यै आवश्यक कुरा हो र भिजन अझ। कुनै पनि राजनीतिक मान्छेसँग भिजन भएन भने त्यसको कुनै औचित्य हुँदैन। भिजन स्पष्ट हुनुपर्छ, भिजन क्लियर भिजन हुनुपर्छ। राष्ट्रको लागि काम गर्ने, राजनीति गर्न आउने, कुनै भिजन नहुने, कुनै दृष्टिकोण नहुने, कुन दूरदर्शिता नहुने, कुनै प्लानिङ नहुने राजनीतिज्ञले केही गर्दैन। मैले भन्ने गरेको छु, विवेक नभएको मान्छेले केही गर्न सक्दैन, विवेक नभएको न्याय पनि दिन सक्दैन। राजनीतिमा विवेक असाध्यै महत्त्वपूर्ण हुन्छ, नैतिकता असाध्यै महत्त्वपूर्ण हुन्छ। आजको एउटा दुःखको कुरा, आजको जुन अवस्था छ, आजको जुन सिचुएसन सिनेरियो डेभलप भएको छ, राजनीतिक सिनेरियो, त्यो चाहिँ नैतिकताको ह्रास, विवेक, राजनीतिक मान्छेहरूसँग विवेक हराउनुको अवस्था र सिस्टमलाई फलोअप गर्न नसक्नेको अवस्था। सिस्टम, म सानो कुराको धेरै लामो गर्न चाहन्न, सानो कुरा राख्न चाहन्छु। त्यो हरेक युवाहरूले राजनीति बुझ्नुपर्छ भन्ने मान्यता हो। तपाईँको साथ धेरै यहाँ तपाईँहरूको साथीहरू मसँग राजनीतिमा हुनुहुन्छ, काङ्ग्रेसमा मिनकृष्णजी हुनुहुन्छ, नारायणदेवजी, अरू पनि छ साथीहरू। त्यस्तै खेलाडी बहिनीहरू पनि आउनुहोस् राजनीतिमा। कमिटमेन्ट, राजनीति जबसम्म राजनीति राम्रो हुन, शुद्ध होइन, राजनीतिमा प्युरिटी होइन, देशमा के पनि होइन। सबभन्दा पहिला राजनीति शुद्ध हुनु पर्यो।
हामी सफा पानी पिए जस्तै सफा हुनु पर्यो राजनीति। राजनीतिमा गन्ध हुनुहुन्न, राजनीति पोल्युटेड हुनु भएन। नेपालको राजनीति पोल्युटेड छ, बढी पोल्युटेड। त्यसैले मैले अलिकति सानो कुरा गर्छु अहिलेको सिनारीको विषयमा। मैले बिङ काङ्ग्रेस, म काङ्ग्रेस सभापति भएको कुराहरू काङ्ग्रेसमा द्वन्द्व छ अहिले, काङ्ग्रेसमा दुई धार छ, दुई विचार छ अहिले। जस्तो संसद विघटन गरेको बारेमा पनि कसैको एउटा हाम्रो सभापतिले भन्छ निर्वाचनमा जाउँ, त्यही नेताहरू कसैले भन्छ संसद पुनर्स्थापना होस् भन्छ। यसमा सानो कुरा राख्न चाहन्छु। यो सिस्टम, पार्लियामेन्ट सिस्टम अहिले नेपालमा जुन सिस्टम छ यसलाई वेस्टमिन्स्टर सिस्टम भन्छ। बेलायतबाट इम्पोर्टेड गरेको सिस्टम हो यो, बेलायतबाट ल्याएको सिस्टम वेस्टमिन्स्टर सिस्टम जापानमा छ, इजरायलमा। यो जहाँ प्रधानमन्त्री यो व्यवस्था छ, त्यहाँ यो सिस्टम छ। त्यो सिस्टममा प्रधानमन्त्री सुप्रिमो हुन्छ, पार्टी सभापति होइन। पार्टी सभापति सुप्रिमो हुने कम्युनिस्ट कन्ट्रीमा मात्र, कम्युनिस्ट व्यवस्था भएको देशमा, चाइनामा, रुसमा, उत्तर कोरियामा मात्रै त्यो चाहिँ प्रधानमन्त्री भन्दा पनि पार्टी सभापति बलियो हुन्छ, पार्टी सभापति पावरफुल हुन्छ। तर यो व्यवस्था भएको देशहरूमा, यो पार्लियामेन्ट सिस्टम भएको देशहरूमा, वेस्टमिन्स्टर सिस्टम भएको देश हामीले एडप्ट गरेका छौँ, त्यो देशमा प्रधानमन्त्री पावरफुल हुन्छ। पावर अहिले आज पनि एउटा चाहिँ हाम्रो नारायणमान बिजु चाहिँ कम्युनिस्ट हो, उसको एउटा चाहिँ मैले फेसबुकमा एउटा भिडियो देखाएको थिएँ, भिडियो हेरेको थिएँ। उहाँ being a communist leader, उसले स्पष्ट इमान्दारीका साथ भनेको छ कि यो व्यवस्थामा प्रधानमन्त्रीले हाउस विघटन गर्नु पाउँछ, म काङ्ग्रेस हुँ, प्रधानमन्त्री सुप्रिमो हो, प्रधानमन्त्रीलाई यो मेरो मन्त्री राख, मेरो मन्त्री झिक भने पार्टी सभापति भन्नु पाइन्न। यो व्यवस्थामा द्वन्द्व भयो, इगोको द्वन्द्व भयो, यो राम्रो होइन। यो इगो राख्ने हो जहिले पनि द्वन्द्व भइरहन्छ। मलाई हाम्रै पार्टीको एकजना साथी नेताले भाषणमा भन्दै थियो, म स्थिरता चाहन्छु, हामीले स्थिरता चाहेको पार्टी, यो पोलिटिकल स्टेबिलिटी देशमा पोलिटिकल स्टेबिलिटी कुन बेला हुन्छ भने तानाशाह भएको देशमा मात्रै पोलिटिकल स्टेबिलिटी हुन्छ। एउटा तपाईँले याद गर्नु होला, तानाशाह जहाँ छ र चिनमा कहिले राजनीति द्वन्द्व होइन, रसियामा कहिले राजनीति द्वन्द्व होइन, उत्तर कोरियामा कहिले राजनीति द्वन्द्व होइन, तर डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेटिक एक्सर्साइज हुन्छ, त्यो भनेको निर्वाचन भइरहन्छ। जापानमा तपाईँको 6 महिनामा कहिले 9 महिना कहिले 1 वर्ष 1.5 वर्षमा निर्वाचन हुन्छ। त्यो डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेटिक साइड छ, डेमोक्रेटिक सिस्टम छ त्यहाँ, पार्लियामेन्ट सिस्टम छ त्यहाँ। यो प्रजातन्त्रमा एकतन्त्रीय शासन भएको जस्तो होइन, यो सोच्नु गलत हो। तर ब्युरोक्रेसी स्ट्रङ हुन्छ। ब्युरोक्रेसीलाई जस्तो नेपालमा अहिले म मन्त्री भएँ, मलाई सचिव मन परेन, त्यो फ्याँकिदियो, अर्को सचिव त्यो ल्याउनु पाइन्न। ब्युरोक्रेसी स्टेबल हुन्छ, त्यो जति वर्षलाई सचिव हुने हुनैपर्छ ती, तर चलाउनु पाइन्न। ब्युरोक्रेसी स्ट्रङ हुन्छ, ब्युरोक्रेसी चलाउँछ देश। त्यो पोलिटिकल इन्फ्लुएन्स, पोलिटिकल पार्टीको नेताहरू मन्त्री जोसुकै होस्, डजन्ट म्याटर, तर त्यो हुँदैन। त्यसले के हुन्छ भने त्यो ब्युरोक्रेसी स्ट्रङ भएको हुनाले ब्युरोक्रेसीले देश चलाउँछ, पोलिटिकल लिडरले नीति बनाउँछ, नीति। पोलिटिकल लिडरले खालि नीति बनाउँछ, कानुन बनाउँछ, देश ब्युरोक्रेसी चलाउँछ। नेपालमा पोलिटिसियनहरूले देश चलाउँछ, ब्युरोक्रेसी कहाँ पनि हेरिन्छ। They can't anything, they are helpless, helpless छ ब्युरोक्रेसी। किनभने तुरन्तै सचिवलाई फ्याँक, अरू मन्त्रालय फ्याँकिदिन्छ, अलिकति मन्त्रीले भनेको कुरा मानेन, कमिसनमै अलिक कमिसनमा मिलेन भने फालिदिन्छ। यही प्रब्लम छ नेपालमा। त्यसरी कुरा हामीले बुझ्नुपर्छ, हरेक युवाले बुझ्नुपर्छ। किनभने अब हाम्रो उमेर गइसक्यो, युवाको हो यो देश। तपाईँहरूले बुझ्नु भएन, तपाईँले रियालिटी बुझ्नु भएन, तपाईँले के हुनुपर्छ भने बुझ्नु भएन, तपाईँले के गर्नुपर्छ भने बुझ्नु भएन भने भोलि तपाईँहरूले दुःख पाउनुहुन्छ। तपाईँ मात्र तपाईँको अर्को भाइ बहिनीहरूले पनि दुःख पाउँछ, तपाईँको छोराछोरीले पनि दुःख पाउँछ। जहिले पनि सङ्घर्ष गर्नुपर्ने आउँछ। स्टेबल होइन कन्ट्री, सिस्टम इस्ट्याब्लिस होइन। म धेरै लामो बोलिनँ, किन म तपाईँ खेलाडी भाइहरूसँग मैले एउटा सानो कुरा राखेको मात्रै हो, ताकि बुझ्नुपर्छ भनेर। यो बुझ्न अति आवश्यक छ। म तपाईँलाई काङ्ग्रेस बन भन्दिनँ, सिस्टम इस्ट्याब्लिस, सिस्टमको बारेमा बुझ्नुपर्छ भनेर, डेमोक्रेटिक सिस्टम, पार्लियामेन्ट सिस्टमको बारेमा बुझ्नुपर्छ भनेर मात्रै मैले कुरा राखेको। अब तपाईँहरूले जुन खेलको बारेमा मैले भने, हाम्रो मेयर के सहयोग गरेको छ, सायद अर्कोपल्ट उहाँले भन्नुभयो अर्को कार्यक्रममा पनि के राखिदिन्छु, सायद त्यसमा चाहिँ फलोअप गर्नुपर्छ। तपाईँहरूले फलोअप नगरिकन राख्न सक्दैन। यो मलाई पनि मैले के भने तपाईँहरूले मलाई फलोअप गर्नुपर्छ, किनभने म त धेरै मान्छे आउँछ, धेरै मान्छेले माग्न आउँछ, धेरै मान्छेसँग बिहानदेखि बेलुकासम्म बिजी हुन्छु। अलमोस्ट म 16-17 घन्टा बिजी हुन्छु, कहिले 18 घन्टा बिजी हुन्छु। अनि तपाईँहरूलाई मैले बोलेको कुरा पनि दाइ तपाईँले बोलेको के भयो भनेर भन्नुपर्छ, नक गर्नुपर्छ। मेरो खेलाडी भाइ बहिनीहरूलाई ठुलो सहयोग गर्ने इच्छा छ, तपाईँहरूसँग मिलेर काम गर्दा तपाईँ युवा हुनुहुन्छ। मैले भने अझ पनि जसरी युवा तपाईँहरू पुरुषहरू खेलाडी पुरुषहरू पोलिटिक्समा हुनुहुन्छ, त्यस्तै तपाईँहरू पनि आउनुहोस्, नानीहरू पनि राजनीतिमा। म तपाईँलाई सहयोग गर्न तयार छु, किनभने देश जबसम्म राजनीति शुद्ध हुँदैन, क्लियरिफाई हुँदैन, प्योर हुँदैन, राजनीति सही ढङ्गले हिँड्दैन, त्यस बेलासम्म देशमा केही पनि हुँदैन, केही पनि हुँदैन। यो कसैले म विकास गर्छु भनेर लाग्नु भनेको त्यो उसको नासमुझी हो, उसले नबुझेको भन्छु म। त्यसैले देश बनाउने तपाईँहरू खेल जस्तो खेलमा तपाईँहरूले लाग्नुभयो, राष्ट्रको नाउँ संसारमा फैलाउनु भयो, सरसरी एसियामा तपाईँले नेपालको नाउँ फैलाउनु भयो, त्यस्तै आउनुहोस् राजनीतिमा पनि तपाईँहरू अलिकति जसको चाहना छ, चाहना नभएको नआउनुहोस्, इच्छा नभएको मान्छे नआउनुहोस्, इच्छा भएको मान्छेहरू यो देशलाई के कन्ट्रिब्युट गर्न राजनीतिमा आउनुहोस्। हामी तपाईँलाई स्थान दिन्छौँ, हामी तपाईँलाई प्रमोट गर्छौँ, किनभने राष्ट्रलाई चाहिएको छ, राष्ट्रले मागिरहेछ, राष्ट्रले खोजिरहेछ इमान्दार युवाहरू, जसले राजनीति राम्रोसँग बुझेको होस्, जसले राजनीतिमा लागेर म देश के गर्छु भन्ने कमिटमेन्ट होस्, उसको प्रतिबद्धता होस्, उसले चाहिँ सोचेको होस्, उसले आफूलाई के गर्छु भन्ने ठानेको होस्, त्यो अति आवश्यक छ यो देशमा। यति भन्दै म तपाईँलाई फेरि पनि तपाईँलाई बधाई, तपाईँहरूलाई शुभकामना, फेरि फेरि पनि यसरी धेरै मेडलहरू तपाईँले जितेर ल्याउनुहोस्। नेपाल हिमाल जस्तै नेपालको नाउँ उच्च राख्नुहोस्। म बेलायतमा एउटा सानो कुरा मलाई सम्झेँ, म बेलायतमा थिएँ, एकजना साथीले मलाई एउटा चिठी त्यहाँ एउटा कन्ट्री साइड गाउँमा चिठी एउटा पुऱ्याइदियो भनेर दिएको थियो, सामान र चिठी। म गएँ पुऱ्याउन खोज्दै खोज्दै गएँ, एउटा बुढी मान्छे भेटेँ मैले, मान्छे कोही नभेट्ने कन्ट्री साइडमा गाउँमा एकजना बुढी मान्छे भेटेँ। मैले भने म नेपालबाट आएको। बुझिनँ उसले, को कहाँ कहाँ नेपाल, उसले बुझ्दै बुझिनँ। मैले आम फ्रम नेपाल, बुझिनँ, बुझ्दै बुझिनँ, को हो कहाँ कहाँ। मैले भने म एभरेस्ट भएको कन्ट्रीबाट आएको, एभरेस्ट हिमाल भएको, तै पनि बुझिनँ। मैले कसरी बुझाउने, कहाँबाट मैले ढक्का, मैले आम गोर्खा, म गोर्खा, यो गोर्खा। अनि बल्ल उसले बुझ्यो, गोर्खालीले नेपालको नाउँ धेरै माथि पुर्याएको छ। फकल्यान्डको वारमा गोर्खालीले जसरी चटाचट काटे, त्यो कारणले पनि गोर्खाले बेलायतमा बहुत सम्मान गर्छ गोर्खालीहरूलाई। त्यसरी नै खेलाडीहरूले नेपालीहरूको सम्मानको लागि काम गरोस्। हामी बाहिर जाँदाखेरि यो कराटे खेलाडीको देशबाट आएको भनेर भन्न सकौँ, जो जो खेलको देशबाट आएको भन्न सकौँ, गौरवका साथ छाती फुलाएर भन्न सकौँ। यही तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।